नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। कांग्रेससँगको गठबन्धन 2084 सालको चुनावसम्म नै जारी रहने प्रधानमन्त्री ओलीको भनाई। वर्तमान सरकार नढल्ने र आफू अझै एक वर्ष प्रधानमन्त्री हुने जिकिर। देशका प्रमुख तीन दल विरुद्ध पूर्व प्रधानमन्त्री भट्टराई आक्रोशित। देउबा, ओली र दाहालले देशका गम्भीर संरचनात्मक समस्या समाधानमा कुनै माखो मार्न नसकेको टिप्पणी। स्पेन र भिजिट भिसा ठगी छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने राप्रपा र रासोपाको भनाई। स्पेनबाट स्वदेश नफर्किनेका विषयमा प्रधानमन्त्रीको जवाफ माग। रसुवागढी नाका हुँदै स्वदेश भित्रिन लागेका अरबौं मूल्यका व्यापारिक सामग्री बाढीले क्षतिग्रस्त। दशैंका सामान रहेका 60वटा कन्टेनर बाढीले बगाएको व्यापारीहरूको भनाई। र अमेरिकाद्वारा युक्रेनमा पुनः हतियार आपूर्ति सुरु। सयौं रुसी ड्रोन तथा मिसाइल आक्रमणपछि युक्रेनमा नेटो मार्फत हतियार पठाइँदै। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेससँगको गठबन्धन 2084 को चुनावसम्म नै जारी रहने बताएका छन्। उनले आफ्नो नेतृत्वको सरकार नढल्ने दावी गर्दै आफू अझै एक वर्ष प्रधानमन्त्री हुने जिकिर गरेका हुन्। झापाको कन्काई नगरपालिकाका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जा वितरण गर्दै प्रधानमन्त्री ओलीले अहिलेको सरकारको मुलुकमा स्थिरता कायम गर्ने, जनताका समस्या समाधानमा ध्यान केन्द्रित गरेको बताएका हुन्। साथै ओलीले भूमि सम्बन्धी सबै समस्याको समाधानका लागि चाँडै विधेयक पारित गरिने पनि जानकारी दिए। देश विकासको गतिमा अग्रसर भएकाले निराशा र कुनै हल्लाको पछि लाग्नुपर्ने दावी गर्दै ओलीले शिक्षा र स्वास्थ्य क्षेत्रमा ठूलो परिवर्तन भएको जनताले अनुभव गरेको र अझै ठूलो परिवर्तनका लागि सरकारले काम गरिरहेको उल्लेख गरेका छन्। यता पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले देशका प्रमुख तीन दल विरुद्ध आक्रोश पोखेका छन्। कांग्रेस सभापति शेरबहादुर देउबा, प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगै रहेको तस्बिर सामाजिक सञ्जालमा राख्दै उनीहरूले देशका गम्भीर संरचनात्मक समस्या समाधानमा कुनै माखो मार्न नसकेको टिप्पणी गरेका हुन्। यस क्रममा भट्टराईले व्यक्तिगत रूपमा आफ्नै पूर्व सहयोद्धा माओवादी अध्यक्ष दाहालको बढी आलोचना गरेका छन्। संसदका दुई ठूला दल मिलेर बनेको सरकारको गत एक वर्षमा कुनै उपलब्धि नदेखिएको भट्टराईको टिप्पणी छ। अब पुराना दलहरूले जतिपटक जोसुकै नेतृत्वमा सरकार चलाए पनि उनीहरूबाट देश र जनताका गम्भीर संरचनात्मक समस्याहरू, संस्थागत भ्रष्टाचार, बेरोजगारी, अल्प विकास, परनिर्भरता, पर्यावरण विनाश आदि हल हुनै नसक्ने बताएका छन्। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती को उपलक्ष्यमा देशैभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। सोही अवसरमा आज भानु प्रतिष्ठान र नेपाल प्रज्ञा प्रतिष्ठानले प्रभात फेरीका साथै भानुभक्त आचार्यको प्रतिमामा माल्यार्पण र स्रष्टा सम्मान कार्यक्रम आयोजना गर्यो। 1871 साल असार 29 गते तनहुँ जिल्लाको सुदी रम्घा गाउँमा जन्मिएका भानुभक्तलाई एक सामान्य घाँसीको प्रेरणाले रामायण नेपालीमा अनुवाद गर्न उत्प्रेरित गरेको इतिहास प्रसिद्ध छ। उनका रामायण बाहेक बधु शिक्षा, प्रश्नोत्तर, भक्तमाला, रामगीता जस्ता काव्यकृतिहरू नेपाली साहित्यका धरोहर मानिन्छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीका अवसरमा शुभकामना सन्देश दिएका छन्। ओलीले नेपाली भाषामा आदि लेखन थालनी गरेका भानुभक्तप्रति नमन गर्दै साहित्य स्रष्टाहरूलाई भानु जयन्तीको हार्दिक शुभकामना व्यक्त गरेका हुन्। यता सभामुख देवराज घिमिरेले आदिकवि भानुभक्त आचार्यको जन्मदिन नेपाली भाषाको गौरव गाउने महान दिन भएको बताए। नेपाल मात्रै नभई आज दार्जिलिङका पहाडसम्म दौरा सुरुवाल, गुन्यु चोलो, नरसिंगा र झ्याम्टोको संयोजनले गुन्जायमान भएको उनले बताएका छन्। साथै संसारभर नेपाली भाषाको र भानुभक्तको प्रशंसाको सुरुवात हुनु अद्वितीय उदाहरण भएको पनि सभामुखले जिकिर गरेका छन्।
बनाउने प्रण पनि लिनुपर्छ र त्यसमा हामीले योजनाबद्ध ढङ्गबाट लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। जब नेपाली समाज धार्मिक साहित्यको पहुँचबाट टाढा थियो, संस्कृत भाषाको एकाधिकारको जनसाधारणलाई ज्ञानबाट वञ्चित राखेको अवस्था थियो।
सभामुख घिमिरेले नेपाली भाषालाई अझै प्रगतिशील र विश्व साहित्यको हिस्सा बनाउने प्रण गर्न जरुरी रहेको समेत बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुशासन समितिबाट हटाइएपछि वरिष्ठ नेता नवराज सुवेदीले निर्वाचन आयोगमा उजुरी दिएका छन्। अध्यक्ष राजेन्द्र लिङ्देनले असार 25 गते नेता सुवेदी पार्टी सदस्य नरहेको निष्कर्ष निकाल्दै अनुशासन समिति अध्यक्षबाट हटाएर रोशन कार्कीलाई अध्यक्ष पदमा मनोनीत गरेका थिए। सोही निर्णयका विरुद्ध पार्टीका पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी र महामन्त्रीद्वय धवल शमशेर जबरा र कुन्ती शाही सहित आइतबार हुने निर्वाचन आयोग पुगेका हुन्। आयोगमा उजुरी दिएपछि पत्रकारमाझ कुराकानी गर्दै नेता सुवेदीले पार्टीको निर्णय बिना अध्यक्षको स्वेच्छाचारिताले आफूलाई अनुशासन समितिबाट हटाएको कारण उजुरी दिन पुगेको प्रतिक्रिया दिएका छन्।
हो, केन्द्रीय समितिबाट निर्णय भएको छैन। त्यसै कारणले यो प्राकृतिक न्यायको खिलाफमा उहाँले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन।
उनले राजसंस्था पुनः स्थापनाको आफूहरूको आन्दोलन जारी रहेको पनि दावी गरेका हुन्। पार्टीभित्र कुनै गुट नहुन् भन्ने पक्षमा आफू रहेको पनि सुवेदीको भनाइ छ। रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परी बेपत्ता भएका 11 जनाको शव फेला परेको छ। सरकारले आइतबारसम्म 11 जनाको शव फेला परेको जानकारी दिएको हो। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले हालसम्म 11 जनाको शव फेला परेको जानकारी दिएका छन्। उक्त घटनाको खोज उद्धारका लागि 1950 जना सुरक्षाकर्मी परिचालित गरिएको छ। स्थल उद्धार 749 जना, हवाई उद्धार 200 जनाको भएको बताए। 23वटा कार्गो सेन्टर कन्टेनर ट्रक, 47वटा विद्युतीय गाडी, 6वटा सिङ्गो सवारीहरू बगेको र 2वटा पुल निर्माण पूर्ण रूपमा क्षति भएको र एउटामा आंशिक क्षति पुगेको उनको भनाइ छ।
त्यसो हो भने फुटेकै हो भन्ने जुन अरू प्रमाणहरू देखायो त्यसकै नजिक हाम्रो स्टडी पुगेको छ हजुर। अब क्षतिको अवस्थामा जाउँ हजुर। क्षतिको अवस्थामा जाँदै गर्दाखेरि अहिलेसम्म शव प्राप्त 11वटा शव र कुनै कुनै शव पुरै नपाइएर मानव अङ्ग भेटिएका छन्। अनि त्यसै गरी बेपत्ता 17 जना छ। अनि घाइते त्यो बाहेक यो बाहेक चाहिँ एकजना। अनि त्यसै गरी हजुरको हाम्रो सुरक्षाकर्मी परिचालित टोटल 1950, स्थल उद्धार 749 जनाको भएको छ, हवाई उद्धार 200 जनाको भएको छ यो घटनामा।
यसैबीच गृहमन्त्री रमेश लेखकले मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली चुस्त पारिएको बताएका छन्। उनले मनसुनजन्य विपद जोखिम न्यूनीकरण र प्रतिकार्यका लागि समेत आवश्यक गृह कार्य भइरहेको र गृह मन्त्रालय मातहत रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सरकारवाला सबैसँग आवश्यक समन्वय र सहकार्य गरिरहेको समेत बताएका छन्।
संसदको जुन सरकारका माथि निरन्तरको निगरानी गर्ने, निरन्तरको सरकारका काम कारबाहीको विश्लेषण विवेचना गर्ने जुन संसदको महत्त्वपूर्ण मध्येको काम हो, त्यसका लागि यहाँहरूले जुन आमन्त्रण गर्नुभयो त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
यस वर्षको मनसुनमा देशका अधिकांश स्थानहरूमा सरदरभन्दा बढी वर्षा हुने अनुमान गरिएको छ। विपदका सम्भावित जोखिमयुक्त क्षेत्रमा खोज तथा उद्धार र सामग्रीको भण्डारण, डोजर, एक्सकाभेटर लगायतका हेभी इक्विपमेन्ट तयारी अवस्थामा रहेको समेत लेखकले जानकारी दिएका छन्।
क्यान्सर उपचारमा प्रयोग हुने अत्यावश्यक औषधि र स्वास्थ्य सामग्रीहरू जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरिएको छ। अमेरिका स्थित अन्तर्राष्ट्रिय गैर सरकारी संस्था डाइरेक्ट रिलिफको सहयोग र वान हार्ट वर्ल्ड वाइडको समन्वयमा क्यान्सरको उपचारमा प्रयोग हुने अत्यावश्यक औषधि तथा स्वास्थ्य सामग्री मन्त्रालयलाई हस्तान्तरण गरिएको हो। मन्त्रालयले ती सामग्री बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर, भक्तपुर क्यान्सर अस्पताल, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके र वीर अस्पताललाई हस्तान्तरण गरेको छ। औषधि तथा सामग्रीहरू हस्तान्तरण कार्यक्रममा जनसङ्ख्या तथा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले नेपालमा क्यान्सरका धेरै समस्याहरू रहेको र औषधि पनि महँगो रहेको बताए। साथै उपलब्ध हुने समस्या हुने र विपन्न नागरिकहरू यसको पहुँच बाहिर रहने भएकाले विपन्न नागरिकहरूलाई लक्षित गरी औषधि ल्याइएको जानकारी दिए।
हस्पिटलहरूमा हाम्रो स्वास्थ्य सेवा विभाग मार्फत चाहिँ हामीले यो औषधि उपलब्ध गराउनेछौँ। यसले चाहिँ धेरै नागरिकलाई राहत पुर्याउनेछ भन्ने हाम्रो विश्वास छ। राज्यको कति पनि लगानी यसमा भएको अवस्था छैन। राज्यको लगानी बिना नै हामीले नागरिकहरूलाई केही राहत पुर्याउने कोसिस गरेका छौँ।
यसैबीच मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रमा क्रमशः सुधार गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। आगामी दशैं अगावै काठमाडौँ उपत्यकामा साझाका थप 100वटा विद्युतीय बस सञ्चालनमा आउने भएको छ। सरकारले चीनबाट ल्याएर थप 100वटा बस साझा यातायातलाई सञ्चालन गर्न दिन लागेको हो। आर्थिक वर्ष 2082-83 को बजेट भाषणका क्रममा अर्थमन्त्री विष्णु पौडेलले साझा यातायातलाई थप 100 विद्युतीय स्मार्ट बस उपलब्ध गराउने घोषणा गरेका थिए। साझाले काठमाडौँ उपत्यका बाहेक लामो दूरीमा समेत बस सञ्चालन गर्दै आएको छ। साझा यातायातमा काठमाडौँ र ललितपुर महानगरपालिकाको समेत लगानी रहेको पनि बताइएको छ। मधेसमा कम पानीमै उत्पादन दिन सक्ने धानका जात लगाउन कृषि विज्ञले सुझाव दिएका छन्। मधेसमा कम पानी परेर धान रोपाइँमा ढिलाइ भइरहेका बेला कृषि विज्ञहरूले यस्तो सुझाव दिएका हुन्। वर्षा कम हुने ठाउँमा सुक्खा जातका धान उपयुक्त हुने धानबाली विज्ञ डाक्टर उज्जवल कुमार कुशवाहाले बताएका छन्। अण्ड भण्डार मानिने मधेसमा यस वर्ष कम पानी परेपछि किसान चिन्तामा छन्। मधेस प्रदेशमा अहिलेसम्म 33% जमिनमा मात्रै धान रोपाइँ सम्पन्न भएको कृषि मन्त्रालयले जनाएको छ। सिँचाइको अभाव र वर्षा नहुँदा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा जिल्लामा धेरै खेत बाँझै छन्। प्रदेश सरकारले अवस्था गम्भीर बन्दै गएपछि मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। अब अर्थ समाचार। रसुवा नाका हुँदै राजधानी भित्रन लागेको दशैंका लागि भनेर ल्याइएको व्यापारिक सामग्रीहरू भीषण बाढीले गर्दा अर्बौंको क्षति भएको छ। नाका सम्बद्ध व्यापारीहरूको छाता संगठन नेपाल हिमालय सीमापार वाणिज्य संघले गरेको प्रारम्भिक अनुमान अनुसार कन्टेनरमा रहेको व्यापारीहरूको झन्डै 1 अर्ब बराबरको सामग्रीमा क्षति पुगेको छ। रसुवा भन्सारमा जाँचपास भएर राजधानी आउन लागेका र नेपाल भित्र नलागेको गरी 60वटा कन्टेनरमा रहेको सामग्रीहरू बाढीले क्षति बनाएको नेपाल हिमालय सीमा पार वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष सागर घिमिरेले जानकारी दिएका छन्। रसुवाको भोटेकोशी बाढी उड्लेर आउँदा भन्सार यार्डमा रहेको 40 विद्युतीय गाडीहरू पनि बाढीले बगाएको प्रारम्भिक अनुमान छ। कतिपय भन्सार भइसकेका थिए भने केही भन्सार हुन बाँकी रहेको रसुवा भन्सार कार्यालयले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालयले केही दिन अगाडि नै बाढी आउने सूचना जारी गरेपछि रसुवा भन्सारले व्यवसायीहरूलाई छिटो गाडी लैजान भने पनि व्यापारीहरूले चासो नदिँदा बाढीमा विद्युतीय गाडीहरू परेको भन्सार कार्यालयले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले आगामी आर्थिक वर्ष 2082-83 का लागि कुल 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको अनुमानित बजेट पेश गरेकी छन्। नगरसभाको 17औं अधिवेशनमा उनले पूर्वाधार विकासतर्फ 51% अर्थात् 12 अर्ब 80 करोड 83 लाख 14 हजार रुपैयाँ रहेको छ भने सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 12% अर्थात् 3 अर्ब 1 करोड 37 लाख 21 हजार प्रस्ताव गरिन्। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 14% अर्थात् 3 अर्ब 51 करोड 60 लाख 8 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षा प्रणालीमा सुधार, सुशासन प्रवर्धन, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमतामा वृद्धि, एक कोडा एक उद्यम कार्यक्रमलाई प्रवर्धन गरी रोजगारी र आय वृद्धि गर्ने कार्यक्रमहरूलाई समेत उच्च प्राथमिकतामा राखिएको डंगोलले बताइन्। यसैगरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको ध्वनि प्रदूषण कम गर्ने, सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने, महानगर क्षेत्रभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्व बोकेका मठ, मन्दिर, बहाल, पोखरी, हिटी लगायतका सम्पदाहरूको संरक्षण र प्रवर्धनमा समेत पर्याप्त बजेट व्यवस्थापन गरिएको डंगोलले जानकारी दिइन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले युक्रेनमा हतियारको आपूर्ति सुरु गरेको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले अमेरिकाले सैन्य आपूर्ति पुनः सुरु गरेको जानकारी दिएका छन्। अमेरिकाले गत हप्ता केही महत्त्वपूर्ण हतियारको आपूर्ति रोकेपछि युक्रेनमा हतियारको आपूर्ति सुचारू गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई नेटो मार्फत हतियार पठाउने बताएका थिए, जस अन्तर्गत युक्रेनले नेटो गठबन्धन मार्फत अमेरिकी प्याट्रियट वायु रक्षा प्रणाली पाउनेछ। युक्रेनमा रुसको बढ्दो हवाई आक्रमणपछि यो निर्णय गरिएको हो। पछिल्ला दिनमा रुसले हरेक दिन सयौं ड्रोन तथा मिसाइल आक्रमण गरिरहेको छ। अब खेल समाचार। नेपाली राष्ट्रिय पुरुष फुटबल टोली र बंगलादेशबीच हुने भनिएको दुई खेलको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल अन्तत नहुने भएको छ। बंगलादेश फुटबल फेडरेसन BFF को बैठकले दक्षिण एसिया बाहिरको टोलीसँग मैत्रीपूर्ण खेल खेल्ने निर्णय गरेको हो। यसअघि आउँदो सेप्टेम्बर 6 र 9 मा काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा नेपाल र बंगलादेशबीच मैत्रीपूर्ण फुटबल हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको थियो। यी दुई टोलीबीच फिफा अन्तर्राष्ट्रिय विन्डो अन्तर्गत खेल हुने भनिएको थियो। नेपालले यो खेललाई एएफसी एसियन कप छनौट तयारी स्वरूप लिएको थियो। यो सँगै नेपालको तयारी अन्यलमा परेको हो। फिफा वरीयतामा नेपाल 175औं र बंगलादेश 182औं स्थानमा छन्। एसियाली कप छनौटमा नेपाल समूह एफमा छ। यो समूहमा नेपालसँगै मलेसिया, लाओस र भियतनाम छन्। नेपालले अहिलेसम्म दुईवटा खेल खेलेकोमा दुवैमा हार बेहोरेको छ। एसियाली छनौटमा नेपालले आउँदो अक्टोबर 9मा भियतनामसँग उसैको मैदानमा खेल्ने तालिका रहेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कांग्रेससँगको गठबन्धन 2084 सालको चुनावसम्म नै जारी रहने प्रधानमन्त्री ओलीको भनाई। वर्तमान सरकार नढल्ने र आफू अझै एक वर्ष प्रधानमन्त्री हुने जिकिर। देशका प्रमुख तीन दल विरुद्ध पूर्व प्रधानमन्त्री भट्टराई आक्रोशित। देउवा, ओली र दाहालले देशका गम्भीर संरचनात्मक समस्या समाधानमा कुनै माखो मार्न नसकेको टिप्पणी। स्पेन र भिजिट भिसा ठगी छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने राप्रपा र रासोपाको भनाई। स्पेनबाट स्वदेश नफर्किनेका विषयमा प्रधानमन्त्रीको जवाफ माग। रसुवागढी नाका हुँदै स्वदेश भित्रिन लागेका अरबौं मूल्यका व्यापारिक सामग्री बाढीले क्षतिग्रस्त। दशैंका सामान रहेका 60वटा कन्टेनर बाढीले बगाएको व्यापारीहरूको भनाई। र अमेरिकाद्वारा युक्रेनमा पुनः हतियार आपूर्ति सुरु। सयौं रुसी ड्रोन तथा मिसाइल आक्रमणपछि युक्रेनमा नेटो मार्फत हतियार पठाइँदै। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई सकियो। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।